आदरणीय दर्शकवृन्द, नमस्कार। सैनिक कार्यक्रममा स्वागत गर्दछौँ। कार्यक्रम सुरु गरौँ मुख्य गतिविधिबाट। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विविध कार्यक्रमका साथ सम्पन्न। माननीय रक्षा मन्त्रीद्वारा निरीक्षण। नेपाली सेनाद्वारा विभिन्न जिल्लामा स्वास्थ्य शिविर सञ्चालन र खेलकुद गतिविधि। सैनिक गतिविधि अब विस्तारमा। 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा सम्माननीय राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति श्री रामचन्द्र पौडेलले सिंहदरबारको पश्चिम गेट अगाडि रहेको राष्ट्र निर्माता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको शालिगमा पुस 27 गते पुष्पगुच्छा अर्पण गर्नुभई सम्मान गर्नुभएको छ। उक्त अवसरमा नेपाली सेनाको एक टुकडीले सलामी समेत अर्पण गरेको थियो। राष्ट्र निर्माता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको सम्झना र सम्मानमा पुस 27 गते 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइएको छ। सो अवसरमा नेपाली सेनाले विभिन्न कार्यक्रमहरू आयोजना गरेको थियो। प्रस्तुत छ एक रिपोर्ट।
नेपाली सेनाले 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस 2081 विविध कार्यक्रमहरूको आयोजना गरी भव्य रूपमा मनाएको छ। यस अवसरमा नेपाली सेनाले स्थानीय पालिकाहरूको सहकार्यमा विभिन्न स्थानहरूमा रहेका ऐतिहासिक पदमार्गहरूलाई समेट्दै पदयात्राहरू समेत सञ्चालन गरेको थियो। यस क्रममा श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहले नेपाल एकीकरणको दौरान गोरखादेखि काठमाडौँसम्म प्रयोग गरेका मार्गमा पुस 21 गतेदेखि 26 गतेसम्म गोरखा काठमाडौँ एकीकरण मार्ग पदयात्रा 2081 सञ्चालन गरिएको थियो। उक्त पदयात्रामा नेपाली सेनाको आरम्भकालीन 5 कम्पनीहरू श्रीनाथ, कालीबक्स, बर्दबाडी, सबुज र पुरानो गोरखका झण्डाहरू, राष्ट्रिय झण्डा र दीपज्योति समेत समावेश गरिएको थियो। सो पदयात्रा पुस 26 गते हनुमान ढोका दरबारमा आइपुग्दा बाजागाजाद्वारा स्वागत गरिएको थियो। पुस 27 गते श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको पूर्ण कदको तस्बिरसहित नगर परिक्रमा पश्चात उक्त पदयात्रा जङ्गी अड्डा स्थित श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको शालिगमा विशेष कार्यक्रम गरी समापन भएको थियो। सो अवसरमा प्रधान सेनापति महारथी श्री अशोक राज सिग्देलले श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण तथा सलामी अर्पण गर्नुभएको थियो। यसैगरी नेपाली सेनाले धरानको फुस्रेबाट धनकुटाको पाखरीबासम्म ऐतिहासिक साँगुरी गढी पदयात्रा, उदयपुरको उदयपुर गढी चौदण्डी गढी पदयात्रा र इलामको नगरी गढीदेखि माई स्थानसम्म निशान पदमार्ग पदयात्रा सञ्चालन गरेको थियो। उक्त पदयात्राहरूमा बाजागाजासहित ऐतिहासिक सैनिक पोसाकमा सजिएका नेपाली सेनाका सदस्यहरू, स्थानीय जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्था, अन्य सुरक्षा निकायहरू, विद्यार्थीहरू लगायत स्थानीय बासिन्दाहरूको समेत सहभागिता रहेको थियो। यस्तै बागलुङ जिल्ला स्थित नेपाली सेनाको ब्यारेक परिसरमा श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग निर्माण गरी पुस 27 गते पश्चिम पृतनापति उपरथी श्री मधुकर सिंह कार्कीले अनावरण गर्नुभएको थियो। 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस 2081 कै अवसरमा प्रधान सेनापति महारथी श्री अशोक राज सिग्देलको प्रमुख आतिथ्यमा जङ्गी अड्डा स्थित सभामण्डपमा पुस 27 गते एक विशेष कार्यक्रम समेत आयोजना गरिएको थियो। उक्त कार्यक्रममा राष्ट्र निर्माता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहप्रति श्रद्धा र सम्मान प्रकट गर्दै आयोजना गरिएको कविता प्रतियोगितामा उत्कृष्ट भएका कविताहरू वाचन गरिएको थियो।
यसैगरी प्राध्यापक डाक्टर श्री राजाराम सुवेदी र इतिहासविद प्राध्यापक डाक्टर श्री त्रिरत्न मानन्धरले श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको योगदान, नेपाली सेना र राष्ट्रियता तथा दिव्योपदेशको सान्दर्भिकता सम्बन्धी प्रवचन दिनुभएको थियो। साथै देशभर रहेका 10वटा सैनिक महाविद्यालयहरूमध्येबाट उत्कृष्ट भएको रिपुमर्दनी सैनिक महाविद्यालयको लघु नाटक एकताको बीज समेत मञ्चन गरिएको थियो। उक्त कार्यक्रममा प्रधान सेनापति महारथी श्री सिग्देलले प्राध्यापक डाक्टर श्री राजाराम सुवेदी र इतिहासविद प्राध्यापक डाक्टर श्री त्रिरत्न मानन्धरलाई कदर पत्र प्रदान गर्नुका साथै कविता तथा लघु नाटक प्रतियोगितामा विजयी प्रतियोगीहरूलाई पुरस्कार वितरण गर्नुभएको थियो। कार्यक्रममा सैनिक श्रीमती सङ्घकी अध्यक्ष, पूर्व प्रधान सेनापतिहरू, प्राज्ञ एवं इतिहासविदहरू, नेपाली सेनाका सकल दर्जा लगायत विद्यार्थीहरूको उपस्थिति रहेको थियो।
माननीय रक्षा मन्त्री श्री मानवीर राईले नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग सडकको पुस 22 गते निरीक्षण गर्नुभएको छ। उहाँले निजगढ र बागदेव इलाकामा निर्माणाधीन संरचनाहरूको निरीक्षण गर्नुभएको हो। सोही दिन उहाँले हेटौडा स्थित मध्य पृतना हेडक्वार्टरको निरीक्षण भ्रमण गर्नुभई वस्तुस्थितिबारे जानकारी लिनुभयो। त्यस क्रममा माननीय रक्षा मन्त्रीले सकल दर्जालाई सम्बोधन गर्नुभई गर्विलो इतिहास बोकेको नेपाली सेना थप सशक्त ढंगले अगाडि बढ्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। प्रधान सेनापति महारथी श्री अशोक राज सिग्देलले पुस 19 गते महाराजगञ्ज स्थित विशेष फौज बाहिनी तथा अन्तर्गतका युनिटहरूका सकल दर्जासँग भेटघाट गर्नुभएको छ। सो अवसरमा उहाँले उक्त बाहिनीको सुरक्षा वस्तुस्थितिका साथै अपरेसनल गतिविधिको जानकारी समेत लिनुभयो। साथै उहाँले विशेष अपरेसन तथा विपद प्रतिकार्यको डेमोन्स्ट्रेसनको अवलोकन गर्नुभई सकल दर्जालाई सम्बोधन समेत गर्नुभएको थियो। नेपाली सेना र भारतीय सेनाबीच सञ्चालन भएको संयुक्त तालिम अभ्यास सूर्यकिरणको 18औं संस्करण पुस 29 गते बलाध्यक्ष रथी श्री प्रदीप जंग केसीले एक कार्यक्रमका बीच समापन गर्नुभएको छ। रूपन्देही जिल्लाको सालझण्डे स्थित नेपाली सैनिक ब्याटल स्कुलमा पुस 16 गतेबाट सुरु भएको उक्त तालिम अभ्यासमा नेपाली सेना र भारतीय सेनाका गरी 668 जना सैनिकहरू सहभागी थिए। अभ्यासका दौरान विपद व्यवस्थापन, प्रतिविद्रोह, प्रति आतंकवाद, जंगल युद्धकला र मानवीय सहयोग लगायतका विषयहरूमा सैद्धान्तिक, व्यावहारिक र विशेष अनुभवहरू आदानप्रदान गरिएको थियो। उक्त संयुक्त तालिम अभ्यास विक्रम सम्वत 2067 सालबाट नेपाल र भारतमा वार्षिक रूपमा आलोपालो गरी सञ्चालन हुँदै आएको छ। यस अभ्यासले दुई देशबीच रहँदै आएको मैत्रीपूर्ण पारस्परिक सम्बन्धलाई प्रगाढ बनाउनुका साथै सकल दर्जामा पेशागत सिपको विकास तथा आपसी समझदारीमा अभिवृद्धि हुने विश्वास लिइएको छ। मोरङ जिल्लाको सुन्दरहरैचा नगरपालिका 7 स्थित मालती पुल नजिक फेला परेको दुईवटा सिलिन्डर बमहरूलाई नेपाली सेनाको बम डिस्पोजल टोलीले पुस 25 गते निष्क्रिय गरेको छ। नेपाली सेनाले स्थानीय स्वास्थ्य संस्थाहरूको सहभागितामा पुस 20 गते धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 तीनतलेमा र पुस 24 गते सप्तरी जिल्ला रूपनी गाउँपालिका वडा नम्बर 6 स्थित तेह्रहौतामा निशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गरेको छ। उक्त स्वास्थ्य शिविरहरूबाट 500 भन्दा बढी स्थानीय बासिन्दाहरूले सेवा लिएका थिए। त्यसैगरी नेपाली सेनाले तिलगंगा आँखा प्रतिष्ठानसँगको सहकार्यमा पुस 21 गतेदेखि रौतहट जिल्लामा निशुल्क आँखा शिविर सञ्चालन गरेको छ। जिल्लाका विभिन्न स्थानहरूमा सञ्चालित शिविरमा पुस 26 गतेसम्म करिब 3000 जनाको आँखा स्क्रिनिङ गरिएको थियो भने माघ 1 गतेसम्म करिब 600 जनाको आँखाको शल्यक्रिया गरिएको थियो। मधेस प्रदेश सरकारको सहयोगमा प्राप्त कम्बलहरू नेपाली सेनाले धनुषा, महोत्तरी, सर्लाही, बारा, सिराहा र सप्तरी जिल्लाका शीतलहरबाट प्रभावितहरूलाई वितरण गरेको छ। पुस 19 गतेबाट 25 गतेसम्म उक्त जिल्लाहरूका विभिन्न स्थानहरूमा 3027 गोटा कम्बल वितरण गरिएको हो। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत नेपाली सेनाले देशका विकट स्थानहरूबाट गर्भवती तथा सुत्केरी महिलाहरूको सैनिक हवाई साधनद्वारा उद्धार गरिरहेको छ। यस क्रममा पुस 17 गतेदेखि हालसम्म रुकुम पश्चिम, कालीकोट, ओखलढुङ्गा र भोजपुर जिल्लाहरूबाट जटिल प्रसूति समस्या भएका पाँचजना महिलाहरूको उद्धार गरी थप उपचारको लागि सुर्खेत र काठमाडौँका विभिन्न अस्पतालमा पुर्याइएको छ। अब प्रस्तुत छ खेलकुद गतिविधि। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले बुटवल महानगरपालिका 10 रामनगरमा पुस 17 गतेदेखि 24 गतेसम्म आयोजना गरेको मदन भण्डारी कप इन्डो नेपाल भलिबल प्रतियोगितामा नेपाली सेनाको पुरुष भलिबल टिम प्रथम भई स्वर्ण पदक र नगद पुरस्कार प्राप्त गरेको छ। पुस 24 गते सैनिक तालिम महानिर्देशक उपरथी श्री ध्रुव प्रकाश शाहले प्रथम विश्वकप खोखो प्रतियोगितामा सहभागी नेपाली सेनाका खेलाडीहरूलाई एक कार्यक्रमका बीच जंगी अड्डामा विदाई गर्नुभएको छ। उक्त प्रतियोगिता मित्र राष्ट्र भारतको दिल्लीमा पुस 29 गतेदेखि माघ 6 गतेसम्म सञ्चालन भइरहेको छ। यसैगरी पुस 27 गते तनहुँ जिल्ला रिसिङ गाउँपालिकामा आयोजना भएको चौथो रिसिङ अल्ट्रा म्याराथन 2081 प्रतियोगितामा नेपाली सेनाका खेलाडीहरूले स्वर्ण, रजत र काँस्य गरी तीन पदक जित्न सफल भएका छन्। दर्शकवृन्द, सैनिक गतिविधि यहीँ समाप्त हुन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।